अलिकति छोडिदिउँ ल, अलिकति छोडिदिउँ ल, अब अलिकति ल। यति भएपछि भएन।
स्वागतका लागि हामी आभार व्यक्त गर्दछौँ। भगत सिंह भण्डारीज्यूको, भगत सिंह भण्डारीज्यूको। आदरणीय भक्तजन महानुभावहरू, हाम्रो आदरणीय व्यक्तित्वको प्रवेश भइसकेको छ। अब मन्दिर परिसरबाट उहाँलाई प्रवचन स्थानतिर हामी
तपाईँहरू सौभाग्यवती भगवान परब्रह्म परमात्मा प्रेम सद्भाव र भक्तजनको सम्पत्तिले हामी नतमस्तक छौँ। यहाँहरू सबैप्रति म हार्दिक सम्मान, हार्दिक साधुवाद, हार्दिक आभार व्यक्त गर्दछु। जानुहोला, विदेशी पाहुनाहरूलाई स्वागत गर्नुपर्छ, किनभने भारतीय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष पूर्व मुख्यमन्त्री हाम्रो प्रदेश राज्यपाल उत्तराखण्ड निवासी आदरणीय
व्यक्तित्वहरू हाम्रा विशेष हाम्रो आमन्त्रित व्यक्तित्व
गोठाटारबाट आउनु भएको छ। अमेरिका जस्तो अत्यन्तै विलास व्यक्तित्व त्यागी पुरुष, जसले विशाल गाई बाछा केन्द्र गौशाला खोल्नु भएको छ। पोहोर साल गएर त्यहाँ गएर 2 वर्ष अगाडि भगवानको नाममा गाई बाछाको नाममा वाचन गर्ने बेला अवसर मिलेको थियो। रामदासको राम्रो सञ्चालन भइरहेको केन्द्र अझै त्यसको विस्तारित भएको छ, विकास भएको छ। त्यहाँबाट आउने तमाम समादरणीय भक्त सज्जनलाई पनि म हार्दिक सम्मान व्यक्त गर्दछु, आह्वान गर्दछु, टीकाकरण गर्नको लागि आह्वान गर्दछु। आउनु भएको छ बाल्टिमोर अमेरिकाबाट। म पोहोर साल बाल्टिमोरको प्रोग्राममा हामी दुवैजना सँगै थियौँ, दिदी र म। बाल्टिमोरको प्रोग्राममा हामी दुवैजना सँगै थियौँ, दिदी र म। काम पनि गर्नुभएको छ। उहाँको घर चाहिँ सिन्धुपाल्चोक जिल्ला।
त्यसैले भन्नु मन लाग्छ गुरुदेव, धेरै सेवा गर्नुभयो दिदीले हामीलाई अमेरिकामा, लाग्छ गुण कसरी तिर्नु।
भारतीय जनता पार्टीका केन्द्रीय वरिष्ठ उपाध्यक्ष, मध्य प्रदेशका मुख्यमन्त्री, राज्यपाल उत्तराखण्ड आदरणीय भगत सिंह कोश्यारी यो महान अभियानमा उहाँको दिव्य दिव्य आगमन भएको छ। साथमा हाम्रो वरिष्ठ व्यक्तित्व पूर्व गभर्नर, यसै गरी उत्तराखण्डका पूर्व मुख्यमन्त्री, भारतीय जनता पार्टी वरिष्ठ उपाध्यक्ष आदरणीय भगत सिंह कोश्यारी, साथमा नेपाली काङ्ग्रेसकी सहमहामन्त्री आदरणीय दिजु महालक्ष्मी उपाध्याय, दिना उपाध्याय, उहाँको आगमन भएको छ। उहाँलाई पनि जोरदार तत्कालले सम्मान गरौँ। महिला नेत्री एवं नेपाली काङ्ग्रेसकी सहमहामन्त्री हुनुहुन्छ। केन्द्रीय सदस्य हाम्रो नानु बास्तोलाजी, पूर्व मन्त्री केशव पोखरेलजी, अनि हाम्रो संस्कृतिका धरोहर साँच्चीकै हाम्रो अभियानलाई विश्वव्यापी गराउन सफल, नेपालको कला धर्म संस्कृतिलाई सदैव प्रेम गर्ने आगमनले हामी अत्यन्त प्रसन्न भएका छौँ। यहाँहरू सबैजना आफ्नो स्थानमा आसन ग्रहण गरौँ। सबैको जय होस्। सबैले सबैका लागि एकपल्ट दुई हात उचाली उचाली सबैको ताली जय होस्। नारायण बद्रीनारायण धाम की, बद्रीनारायण धाम की, बद्रीनारायण धाम की, वैदिक सत्य सनातन धर्म की, तीर्थमयी नेपाल जननी की, पशुपतिनाथ भगवान की, बुद्ध भगवान की। साथमा मलाई भगत सिंह कोश्यारी आदरणीय भगत दालाई यहाँसम्म ल्याउन पहल गर्नुहुने आदरणीय पण्डित केशव घिमिरे दाई अगाडि आइदिनु होला। पण्डित केशव घिमिरे दाई उहाँको अतुलनीय योगदान छ यहाँ ल्याउनको लागि। साथमा आदरणीय दाई पुष्कर उप्रेती।
समादरणीय
व्यासाचार्य वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका भारत उत्तराखण्ड राज्यका पूर्व मुख्यमन्त्री एवं भारतीय जनता पार्टीका पूर्व वरिष्ठ उपाध्यक्ष, महाराष्ट्रका पूर्व राज्यपाल श्री भगत सिंह कोश्यारीजीको आगमन भएको छ। श्री भगत सिंह कोश्यारीज्यूको जुन आसन ग्रहण भइसकेको छ, उहाँलाई तालीद्वारा स्वागत र सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीद्वारा स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। माननीय श्री भगत सिंह कोश्यारीज्यू। यसै गरी यस नारायण पोखरेल प्रतिष्ठान नारायण पोखरेल प्रतिष्ठान बद्रीनारायण प्राण प्रतिष्ठा मूल समारोह समितिका संयोजक आदरणीय जयराम लामिछानेज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री दिना उपाध्यायज्यू, भारतबाट पाल्नुभएका देवेन्द्र सिंह नेगीज्यू, आलोक सत्यालज्यू, म यहाँहरूलाई पनि आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो र उपस्थित महिला तथा सज्जनवृन्द, म यहाँहरू समक्ष भारत उत्तराखण्डबाट पाल्नुभएका श्री भगत सिंह कोश्यारीज्यूको हार्दिक स्वागत गर्न चाहन्छु। हम श्री भगत सिंह कोश्यारी जी को बद्रीनारायण मंदिर काठमाडौँ में हार्दिक स्वागत करते हैं। आपका यहाँ ओके, धेरै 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 धन्यवाद। म भगत सिंह कोश्यारीज्यूको यस नारायण पोखरेल प्रतिष्ठानद्वारा आयोजित बद्रीनारायण प्राण प्रतिष्ठा मूल समारोह समितिद्वारा आयोजित यस महायज्ञमा, यस कार्यमा उपस्थित हुनुभएकोमा आयोजकको तर्फबाट माननीय श्री भगत सिंह कोश्यारीज्यू प्रति हार्दिक स्वागत एवं अभिवादन अभिनन्दन गर्न चाहन्छौँ आदरणीय भगत सिंह कोश्यारीज्यू। यसै गरी उहाँका स्वकीय सचिव आलोक सत्यालज्यू, देवेन्द्र सिंह नेगीज्यूको पनि हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छौँ। यसै गरी नेपाली काङ्ग्रेसका सहमहामन्त्री डिना उपाध्यायज्यूको पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूको हार्दिक स्वागत गर्न चाहन्छु। र म यहाँ उपस्थित हाम्रा अति विशिष्ट अतिथि, आजका प्रमुख अतिथि माननीय भगत सिंह कोश्यारीज्यूलाई हार्दिक स्वागत सहित।
हिन्दी बोल्ने होइन, नेपालीमा बोलो भन्नुभएको छ। एकपल्ट ताली दियो सबैले। नेपालप्रतिको माया हो। धेरै धेरै धन्यवाद। आदरणीय भारतीय जनता पार्टीका पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष, मध्य प्रदेश महाराष्ट्रका पूर्व राज्यपाल, उत्तराखण्डका पूर्व मुख्यमन्त्री, यति स्वागत गर्नुभयो। यसै गरिकन हाम्रो बीचमा बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाजीको आगमन 2-3 मिनटमा हुँदैछ। यहाँ वो आ रहा है मुख्यमंत्री जी। नेपाली में हजुर पनि नेपाली, आप नेपाली में बोलते हैं क्या? आप बोलेंगे? ठीक है, आप समझेंगे सब। आउनुहोस्, भगत सिंह कोश्यारीको एउटा भजनबाट हामी सुरु गर्छौँ, त्यसपछि 10 मिनट प्रवचन, उसके बाद आपका सद्वचन। हरिराम। सबैले हात माथि गरौँ, यसरी भगवानको नाममा बोला यस्तो गर्ने, हात माथि गर्ने।
प्रभुलाई आह्वान गरे। गोविन्द बोलो हरि ओम गोपाल बोलो।
एकपटक सबैजना हात